खुसी सेयर गर्न पाएका छौँ। आज हाम्रो लागि एकदम गर्व र खुसीको विषय बनेको छ कि ह्याम्स र नागरिक मिलेर भक्तपुर जिल्लामा एउटा अस्पतालको सेवामा उत्कृष्ट सेवा कसरी दिन सकिन्छ भन्ने क्रममा भौतिक पूर्वाधारको हिसाबले अस्पतालको सेवा गुणस्तरीय दिनको लागि हामीले जुन एउटा संरचना टेम्पोररी एउटा स्टिल स्ट्रक्चरको जुन संरचना अस्पतालको बनाएका छौँ, त्यसको आज समुद्घाटन कार्यक्रम हामीले गऱ्यौँ र यो दसैँको यो स्थापनाको दिन पारेर घटस्थापनाको साइडमा र हाम्रो कोसिस भनेको सबै डिपार्टमेन्ट अहिले डाक्टर साहबहरू धेरै यहाँ आउनु भएको छ, तपाईँहरूले भेट्नु पनि भयो, उहाँहरूसँग कुरा पनि गर्नुभयो। यो भक्तपुर जिल्लामा जुन एउटा स्वास्थ्य सेवाको एउटा चाहिँ उत्कृष्ट सेवा दिने कुरामा हाम्रो टिम लागिरहेको छ र त्यो टिमको उद्देश्य भनेकै भक्तपुर जिल्लामा अहिले भएको सेवा भन्दा फरक ढङ्गले उत्कृष्ट सेवा कसरी दिन सकिन्छ भन्ने हाम्रो मेन उद्देश्य रहन्छ। त्यसैमा हामी त्यही उद्देश्यलाई चाहिँ हामीले त्यही उद्देश्यको लागि एउटा नयाँ हामीले संरचना आज उद्घाटन गऱ्यौँ। बडा दसैँ, शुभ दीपावली, छठ पर्व लगायत आउँदै गरेको पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूसम्म बिदा हुन्छु। धन्यवाद।
आज अत्यन्तै महत्त्वपूर्ण दिन हो। एकातिर हिन्दूहरूको महान चाड विजयादशमीको घटस्थापनाको दिन, अर्कोतिर यो भक्तपुर गट्ठाघरमा म झन्डै 14 वर्ष अगाडि आएको ठाउँ यो नागरिक हस्पिटलको जतिखेर उद्घाटन भएको थियो, यसमा आज अत्यन्तै सफल व्यवसायी हस्पिटल म्यानेजमेन्ट र ह्याम्स हस्पिटल सञ्चालन गर्नुहुने हाम्रो भण्डारी आरएस भण्डारीजी रामशरणजीले यो हस्पिटललाई पनि एउटा देशकै नमुना योग्य हस्पिटल बनाउने भनेर जुन जमर्को गरेर यो भक्तपुरमा जे सुरु गर्नुभएको छ, यो भक्तपुरको लागि मात्र नभएर सम्पूर्ण देशवासीको लागि यो हस्पिटल एउटा नमुना योग्य हुनेछ र यसले चाहिँ राम्रो सेवा दिनेछ, मलाई पूर्ण विश्वास छ। यो पूर्वाञ्चल जोड्ने बाटो जुन हाम्रो बीपी राजमार्गलाई जोड्छ, अर्को यो मध्य पहाडी राजमार्गबाट आउने जति पनि बिरामीहरू छन् उनीहरूको लागि यो एउटा अत्यन्तै पाइपर्ने ठाउँ र यस्तो ठाउँमा चाहिँ स्तरीय सेवा दिने भन्ने जमर्को गरेर ह्याम्स हस्पिटलले यो अस्पताललाई जुन ओन गरेर हैन यो अहिले नयाँ भवनको जुन आज उद्घाटन भयो, त्यसको लागि म पूर्ण सफलताको कामना गर्दछु र यहाँ आउनुहुने विशेषज्ञहरूले यो एरियाको हाम्रा बिरामीहरूलाई सेवा राम्रो दिनुहुनेछ, स्तरीय सेवा दिनुहुनेछ, गुणस्तरीय सेवा दिनुहुनेछ भन्ने मलाई विश्वास छ। जसरी ह्याम्स हस्पिटलले आफ्नो एउटा उपमा दिइसकेको छ, चाहे त्यो कोभिडको बेला होस्, चाहे कुनै पनि क्याटास्ट्रोफमा होस्, हैन महामारीमा होस्, त्यस्तै यो अस्पतालले चाहिँ जनजनको मुखमा मेरो अस्पताल भन्ने नाम कमाओस् भन्ने शुभेच्छा पनि दिन चाहन्छु र चाँडै नै आफ्नो भवन पनि बनाउने तर्खर गरेको छ। मलाई विश्वास छ 2 वर्षभित्रमा ह्याम्स हस्पिटलले यो नागरिक अस्पताललाई यो ह्याम्स हस्पिटलको संज्ञा दिएर उच्च स्तरमा पुर्याउनेछ र एउटा स्तरीय सेवा दिनको लागि जुनसुकै विषयमा पनि होस् यसले काम गरोस् र गर्न पाओस् भनेर माता भवानीसँग म अनुरोध गर्न चाहन्छु। र मलाई विश्वास छ, आजसम्म मैले विश्वास गरेका कुरा कुनै पनि नपुगेका छैनन्। यो अस्पतालले पनि यो ठाउँको लागि एउटा कायापलट गर्नेछ।
ह्याम्स हस्पिटलले भक्तपुरमा पनि आफ्नो सेवा विस्तार गर्न लागेको, नागरिक अस्पतालसँग मिलेको भनेर सुनेका थियौँ। आज हेर्ने मौका पाइयो, खुसी लाग्यो। मेरो शुभकामना छ, गुणस्तरीय सेवा, औचित्यपूर्ण मूल्य र एथिकल प्र्याक्टिस सहितको सेवा यता विस्तार होस्।
म यही शुभकामना ह्याम्स नागरिकलाई दिन चाहन्छु।
सबैभन्दा पहिले त यो आजको यो विशेष उद्घाटन समारोहको उपलक्ष्यमा तपाईँ सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छौँ, भक्तपुरवासी र देशभरिका सम्पूर्णलाई। भक्तपुर जिल्लाकै चाहिँ यो पुरानो हस्पिटल जुन 100 बेडको अस्पताल सहितको, यसमा हाम्रा एकाडेमिक प्रोग्रामहरू पनि यसमा छन् र पछिल्लो समय अहिले ह्याम्स ग्रुपले यसमा चाहिँ आफ्नो पार्टनरसिप थपेर अहिले मेजर लगानीकर्ताको रूपमा ह्याम्स आएको छ र ह्याम्स र नागरिक भएर अब हामीले थप चाहिँ सुविधाहरू र विशेषज्ञ सेवा विस्तार गर्ने उद्देश्यले आज यो नयाँ चाहिँ स्ट्रक्चर, नयाँ चाहिँ बिल्डिङको हामीले उद्घाटन पनि गरेका छौँ। विशेषज्ञ डाक्टर साहबहरूको उपस्थिति भएको छ र अब हामी यो भक्तपुर जिल्लामा कोटेश्वरको जाममा परेर अकालमै ज्यान गुमाउनु पर्ने जुन बाध्यता सिर्जना भएको थियो, त्यो बाध्यताबाट हामीले यो चाहिँ नागरिक कम्युनिटी टिचिङ हस्पिटलले त्यो सेवा चाहिँ हामीले उपलब्ध गराउनेछौँ। विशेषज्ञ सेवामा हामीले कार्डियो लगायतका चाहिँ अत्याधुनिक उपकरणहरू सहितको चाहिँ हामीले विशेषज्ञ सेवा चाहिँ विस्तार गर्ने क्रममै छौँ। अहिले धेरै कुराहरू भइरहेको पनि छ। मैले चाहिँ यति नै राख्न चाहेँ। यो नागरिक कम्युनिटी टिचिङ हस्पिटल 526 जना लगानीकर्ताहरूको एउटा भावनासँग गाँसिएको छ र आज चाहिँ ह्याम्स हस्पिटलको नेतृत्व गर्दै आदरणीय रामशरण भण्डारी सर, आरएस भण्डारी सरको नेतृत्वमा हामी सम्पूर्ण टिमले चाहिँ अब यसलाई चाहिँ आगामी यात्रा यसलाई यो क्षेत्रकै एउटा चाहिँ सर्वोत्कृष्ट हस्पिटलको रूपमा स्थापित गर्नको लागि हामी लागिपरेका छौँ।
हामी नागरिक अस्पतालमा पनि ह्याम्सकै जस्तै यो लेभल 3 आइसियु भनेर भन्छौँ। लेभल 3 आइसियु भनेको चाहिँ सबैभन्दा एडभान्स्ड आइसियु, संसारमै जति यो एडभान्स आइसियु हुनसक्छ त्यो हामीले ह्याम्स अस्पतालमा चलाइरहेको छौँ। र त्यस्तै लेभल 3 आइसियु जसमा चाहिँ 24 घन्टा चिकित्सकहरू, इन्टेन्सिभिस्टहरू, एडभान्स्ड डिभाइसेसहरू, भेन्टिलेटर, मोनिटर र अरू डिभाइसेसहरू, औषधि त्यही रूपमा प्रयोग गर्ने र अरू फिचर्सहरू जस्तै हामी क्वालिटीको कुरा गर्छौँ, पेसेन्ट सेफ्टीको कुरा गर्छौँ। क्वालिटी भनेको चाहिँ इन्फेक्सन, अस्पताल आइसकेपछि नयाँ कुरा, नयाँ समस्या चाहिँ बिरामीमा थपिनु भएन, इन्फेक्सन अरू बिरामीको सर्नु भएन, नयाँ इन्फेक्सन थपिनु भएन, नयाँ समस्याहरू थपिनु भएन। यसलाई चाहिँ विशेष ध्यानमा राखेर बिरामीलाई ठिक बनाएर घर कसरी पठाउने भन्ने चाहिँ हामी यो लेभल 3 आइसियु भनेर भन्छौँ। संसारकै सबैभन्दा एडभान्स्ड आइसियु, त्यही आइसियुलाई जुन ह्याम्समा अहिले हामी चलाइरहेछौँ त्यस्तै आइसियु चाहिँ हामी नागरिकमा पनि बनाएर हामी शीघ्र भविष्यमा चाहिँ हामी सुरुवात गर्नेवाला छौँ।
ह्याम्समा हामीले जुन स्तरको नाक कान घाँटी विभागका सबै उपचारहरू अन्तर्राष्ट्रिय स्तरकै हामीले जुन दिइरहेछौँ, त्यही नै अब हामी यहाँ पनि अब नागरिक अस्पतालमा पनि ह्याम्स प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जोडिसकेपछि हामीले त्यही नै यहाँ दिने प्रतिबद्धता गर्दछौँ। र यो सुखद यो बडा दसैँको सुरुको आज घटस्थापनाको दिन यो नागरिकहरूको लागि, यहाँका जुन बासिन्दाहरू छन् यिनीहरूको लागि चाहिँ एउटा राम्रो उपहार हुनेछ भन्ने हामीले सोचेका छौँ र हामी त्यही जुन स्तरको अहिले अन्त दिइरहेछौँ, ह्याम्समा दिइरहेछौँ, त्यही नै हामी यहाँ दिने प्रतिबद्धता गर्दछौँ।
अहिले ह्याम्सको जुन गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गरिराखेको छ, अब त्यसको बारेमा मैले बताइराख्नु पर्दैन। त्यसो भएको हुनाले यो क्षेत्रमा पनि अलिकति गुणस्तरीय स्वास्थ्य सेवा यहाँको जनतालाई र खास गरिकन चाहिँ अब उता अरनिको राजमार्ग, त्यस्तै गरिकन चाहिँ बीपी राजमार्गबाट आउने बिरामीहरूलाई समेत अवस्था हेरिकन तत्काल एउटा सेवा दिँदाखेरि उहाँहरूको चाहिँ जीवनलाई चाहिँ सुरक्षा हुने हिसाबले समेत यसको महत्त्व छ। यो एकदमै बाटैमा परे हुनाले आउन पनि सजिलो छ। त्यसले गर्दाखेरि निजी क्षेत्रले एउटा उल्लेखनीय लगानी गरेर यो जुन प्रयत्न भएको छ अहिले, मलाई लाग्छ कि ह्याम्सले आफ्नो कार्यबाट जुन खालको एउटा प्रतिष्ठा कमाएको छ, यो अस्पतालले पनि त्यही प्रतिष्ठा कायम राख्नेछ, त्यही स्तरको गुणस्तरीय सेवा चाहिँ प्रवाह गर्नेछ भन्ने लाग्छ। र यसको लागि चाहिँ म सम्बन्धित सबैमा एकदम हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
यो धेरै खुसी लागेको छ कि ह्याम्सले आफैमा चाहिँ धेरै राम्रो तरिकाले अगाडि केही वर्षदेखि गरेर अहिले यो नेपालमा स्वास्थ्य सेवा जुन प्रदान गरिरहेको छ त्यो सराहनीयपूर्ण छ, त्यो हामी सबैलाई थाहा छँदैछ। यसले छोटो समयमा नि ह्याम्सले जुन किसिमको एउटा चाहिँ एउटा आफ्नो गति लिएको छ, जुन ट्रस्ट पब्लिकबाट पाएको छ त्यो धेरै सराहनीय सबैले बुझिसकेको कुरा छ। अब त्यही सिलसिलामा अहिले त्यो छँदाछँदै पनि यो नागरिक कम्युनिटी हस्पिटल जुन यो भक्तपुर यो एरियामा छ, यो एरियामा पनि ह्याम्सले आफ्नो कार्यलाई एक्सपान्सन गर्दै यो हस्पिटलसँग आबद्ध भएर थप त्यही किसिमको मतलब एउटा एक्सपर्टिजहरूको सहयोग लिएर यतातिर पनि त्यो सर्भिस एक्सपान्सन गर्न लागेकोमा चाहिँ धेरै खुसी लागेको छ र म ह्याम्सलाई तथा नागरिक समूह कम्युनिटी हस्पिटललाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो धेरै इम्पोर्टेन्ट छ किनभने अब अर्थोपेडिक्सको कुराहरू गर्नुपर्दाखेरि अर्थोपेडिक्स आफैमा त धेरै भास्ट एउटा विषय हो, यसमा सबै किसिमको धेरै किसिमको सर्जरी हुन्छ, तर ती सेवाहरूमध्येमा चाहिँ इमिडिएटली बिरामीलाई चाहिने सेवा भनेको अकस्मात पर्ने भनेको इमर्जेन्सी सेवाहरू हो, जसमा ट्रमा, चोटपटक, फ्र्याक्चर, अब सिम्पल फ्र्याक्चर अथवा मल्टिपल फ्र्याक्चर, अब लाइफ सेभिङ किसिमका पनि ट्रमाबाट गर्नुपर्ने प्रोसिजरहरू गर्नुपर्ने हुन्छ। अब यो भक्तपुर एरियामा पक्कै पनि त्यस्तो किसिमको चाहिँ त्यो लेभलको सर्भिस यहाँ देखिएको छैन। सर्भिस त भइरहेको छ, तर त्यो लेभलको एउटा हाई क्लासको सर्भिस कुनै पनि इन्क्लुडिङ अर्थोपेडिक्समा चाहिँ नभएको सिलसिलामा आज ह्याम्सले आबद्ध भएर यहाँ गर्न जुन लागिरहेको छ, यसले मलाई I'm sure कि एकदम खुसी लागेको छ कि अब त्यो सेवा, त्यही जुन सेवाको लेभल सेवा ह्याम्सले आफ्नो पुरानो हस्पिटलमा मण्डीकाटारमा प्रदान गरिरहेको छ, त्यो सेवालाई विस्तार गर्दै त्यही क्वालिटीको सेवा अर्थोपेडिक्स पार्टमा पनि यहाँ हुन्छ भन्ने कुरा म आबद्ध छु। तर सहकार्य गर्दाखेरि चाहिँ लोकल कम्युनिटीले, यो एरियाको जनताले इमर्जेन्सी परेको, स्पेसली ट्रमामा परेको बेलामा चाहिँ यहाँबाट धेरै टाढा जानु र इमिडिएटली त्यो ठाउँमा आफ्नो घर दैलोमा पनि त्यो सेवा पाउनुमा समयको एकदम महत्त्व हुने भएको हुनाले यो सर्भिस यहाँ प्रदान गरिएपछि यसको एउटा चाहिँ के अरे स्टेट अफ आर्टवाला सर्भिस यहाँ जब प्रदान गरिनेछ, यहाँको जनताहरूले चाहिँ धेरै नै सुविधा पाउनेछन् भन्ने कुरा म विश्वस्त छु। र यो काम सफलताको लागि पुरानो ह्याम्स तथा यो आबद्ध अहिले नयाँ यो जुन प्रोजेक्ट छ यो सफलताको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
त्यही मात्र ह्याम्सले जसरी यो अस्पताललाई एक्वायर गरेको छ, अब नागरिक अस्पताल जो चाहिँ पहिलेदेखि चाहिँ विगतका दिनदेखि नै भक्तपुरमा चाहिँ स्थापित छ र अब जब ह्याम्सले चाहिँ यसलाई चाहिँ आफ्नो मातहतमा लिइसकेपछि चाहिँ अवश्य पनि ह्याम्सले पनि आफ्नो स्ट्यान्डर्ड्स र क्वालिटीलाई मेन्टेन गर्नुपर्ने हुन्छ भक्तपुरमा र यो भक्तपुरवासीको लागि नै एकदम गौरवशाली कुरो हो। ह्याम्स जस्तो अस्पताल चाहिँ भक्तपुरमा आएर चाहिँ भक्तपुरवासीको मनमा बस्न पाउनु भनेको, यसको लागि म विनम्र अनुरोध गर्दछु पुरै भक्तपुरवासीहरूलाई एवं नजिकका जिल्लाका वासीहरूलाई ह्याम्स हामीलाई सेवा गर्न दिनु चाहिँ मौका चाहिँ अवश्य प्रदान गरिदिनु होला। ह्याम्सले म इमर्जेन्सीकै विशेषतः चाहिँ इमर्जेन्सीकै कुरा गर्दाखेरि चाहिँ इमर्जेन्सी भन्नाले चाहिँ आकस्मिक सेवा चाहिँ जसलाई जतिखेर पनि पर्न सक्छ र कुनै पनि बिरामीलाई चाहिँ अस्पतालसम्म ल्याएर चाहिँ एउटा प्राइमेरी उपचार जुन चाहिँ इमर्जेन्सीमा दिइन्छ त्यो चाहिँ उत्कृष्ट हुनुपर्छ। र म यो विश्वासका साथ भन्न सक्छु कि जब ह्याम्सले चाहिँ आफ्नो चाहिँ एउटा म्यान पावरलाई चाहिँ यहाँ डिप्लोय गरेको छ, त्यसले गर्दा चाहिँ अवश्य पनि यो सेवा चाहिँ उत्कृष्टै हुन्छ। र त्यो सँगसँगै अबका दिनमा चाहिँ हामीले चाहिँ माथि धुलीखेलदेखि कोटेश्वरसम्मका बिरामीहरूलाई आकस्मिक सेवा स्वरूप 24 घन्टा एम्बुलेन्स सेवा साथै प्यारामेडिक्स रहनुहुन्छ त्यसमा। त्यसले गर्दाखेरि समस्या परेमा हाम्रो हटलाइन नम्बर हामी अवश्य पनि हाम्रो वेबसाइट, हाम्रो सोसियल मिडियाबाट पनि हामी प्रदान गर्नेछौँ। त्यो हटलाइन नम्बरमा कल गर्नुभएको खण्डमा तुरुन्त प्यारामेडिक्स चाहिँ चाहिने उपकरण सहित चाहिँ हजुरको घर घर दैलोमा पुगेर चाहिँ हजुरहरूलाई चाहिँ एउटा सुरक्षित सेवा चाहिँ दिन सकिन्छ भन्ने कुरा चाहिँ म एकदम दृढ छु।
म जेनरल र जीआई सर्जन हो। म चाहिँ पार्ट अफ ह्याम्स फ्यामिली। पहिलो नम्बरमा चाहिँ म हाम्रो चेयरम्यान सरलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। सेकेन्ड चाहिँ हाम्रो ह्याम्सको एक्सटेन्सन यहाँ भक्तपुरलाई जुन आजदेखि इस्टाब्लिस भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन्स हाम्रो ह्याम्स फ्यामिलीलाई। अब जुन सुविधा हामीले काठमाडौँमा दिइरहेको छौँ थ्रु ह्याम्स हस्पिटल, यही कुरा चाहिँ हामीले अहिले अब भक्तपुरको वासीहरूलाई चाहिँ दिन सक्छौँ भन्ने आशा गर्छौँ र त्यो स्केलमा र त्यो सुविधाको हस्पिटल यहाँ इस्टाब्लिस गर्नु भनेको भक्तपुरवासीहरूलाई धेरै धेरै ठुलो सुविधा आउँछ। So congratulations to all.